असोजको 24 गतेबाट रिलिजमा आउन लागेको फिल्म ज्वाइँ साहबको ट्रेलर रिलिज भएको छ। फिल्म रिलिजको एक साता मात्र बाँकी रहँदा यसले निर्माण पक्षले ट्रेलर सार्वजनिक गरेको हो। मिनादेवी खड्का, सौगात पण्डित र पदमलाल तामाङको लगानीमा बनेको यो फिल्मलाई बसन्त निरौलाले निर्देशन गरेका हुन्। फिल्ममा विजय बस्याल कार्यकारी निर्माताको रूपमा छन्। सबिन अधिकारीको कथा रहेको फिल्ममा जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी लगायतका कलाकारहरूको अभिनय छ। अर्जुन पोखरेल र महेश ताम्राकारको सङ्गीत रहेको यो फिल्ममा सञ्जय थापाको एक्सन, सन्देश शाहको सम्पादन, श्याम तामाङको छायाङ्कन छ। फिल्मले एक धनाढ्य परिवारको छोरीका लागि ज्वाइँ खोज्ने कथा भन्छ।
भान्सामा जाने मुला।
साला सबलाई ठाउँको ठाउँ आगो लगाएर जलाउनु पर्ने।
म तेल थपिदिन्छु।
स्वरसम्राट नारायणगोपाल पुस्तकको आवरण सार्वजनिक। स्वरसम्राट नारायणगोपालको 85औं जन्मोत्सव असोज 18 को अवसरमा उनका डायरी संस्करण र चिठीहरूको पुस्तक स्वरसम्राट नारायणगोपाल डायरी संस्करण प्रेमपत्रको आवरण सार्वजनिक गरिएको छ। बुक हिल पब्लिकेसनले आगामी मङ्सिर 19 गते नारायणगोपाल स्मृति दिवसको दिन उक्त पुस्तक सार्वजनिक गर्ने जनाएको छ। नारायणगोपाल सङ्गीत कोषका कार्यवाहक अध्यक्ष दीपक केसीले केही समयअघि नारायणगोपालकै निवासमा 14वटा डायरी र चिठीहरू प्राप्त गरेपछि कोषले तिनलाई पुस्तकको रूपमा सार्वजनिक गर्ने निर्णय गरेको थियो। नारायणगोपालका जीवनका रोचक र अति मार्मिक पाटाहरूलाई यो पुस्तकले पाठक सामु ल्याउनेछ र उहाँबारे व्याप्त भ्रमलाई चिर्नेछ। प्रकाशक बुक हिलले भनेको छ, यो ऐतिहासिक दस्तावेज सहितको पुस्तक भएकाले नेपाली सङ्गीतको विकासक्रम अध्ययनका निम्ति पनि फलदायी हुनेछ। करिब 500 पृष्ठ रहने पुस्तकमा नारायणगोपाल र उनीसँग सम्बन्धित अप्रकाशित तस्बिरहरू समेत रहनेछन्। पुस्तक पेपर व्यापक र ह्यान्डब्याग छुट्टा छुट्टै कलरमा प्रकाशन हुनेछ। 12 गाउँ'बारे विराज, नेपाली एक्सन फिल्मलाई केजीएफ, सलार, पठानसँग तुलना नगरौँ। विराज भट्ट दोस्रो निर्देशकीय फिल्म 12 गाउँ लिएर फर्किँदैछन्। डेब्यू निर्देशकीय फिल्म साङ्लो रिलिजको 4 वर्षपछि उनको पहिलो फिल्म दसैँको फुलपातीमा रिलिज हुँदैछ। फिल्मले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलन केही कुराले खास थियो। सो प्रेस मार्फत विराजले पहिलोपटक छोरालाई मिडिया सामु एक्टरको रूपमा इन्डोर्स गरे। डेब्यू एक्टर्स तथा पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्काको लागि पनि फिल्म करियरको पहिलो प्रेस मिट थियो। यो पत्रकार सम्मेलनमा निर्देशक तथा अभिनेता विराजले मुख्यतः घरेलु फिल्मबाट पछिल्लो समय एक्सन जनरा हराउँदै गएकोमा चिन्ता प्रकट गरे। बीचमा एक्सन विधा कता कता हराएको जस्तो भयो, ओझेलमा परेको जस्तो भयो, त्यो फिल्म इन्डस्ट्रीको लागि पनि दुर्भाग्य थियो, उनले भने। हाम्रा दर्शकले साउथका एक्सन फिल्म हेरेर रमाइलो गरिरहेको देखे मैले। नेपाली फिल्मलाई माथि उठाउन आफूले 12 गाउँ बनाएको दाबी उनको थियो। दसैँमा अन्य दुई भन्दा सुपर हिट होस् भन्ने मात्र मेरो चाहना होइन, मेरो चाहना नेपाली चलचित्रलाई कसरी माथि उठाउने भन्ने हो, उनले भने। विगत 10 वर्षदेखि बच्चालाई पनि ट्रेन्डिङ गराउनुको कारण पनि त्यही हो। एक्सन फिल्मलाई विदेशी फिल्मसँग तुलना गर्ने प्रवृत्ति पनि उनले गुनासो गरे। कमेडी सिनेमालाई मिडिया र दर्शकले बाहिरको सिनेमासँग तुलना गर्दैनन्। अर्गानिक मुभी भन्नेहरूको पनि कहीँ कसैसँग तुलना गरिँदैन। फ्यामिली ड्रामामा पनि कहीँ कतै तुलना गरिँदैन, उनी भन्छन्। जब हामी एक्सन फिल्म बनाउन थाल्छौँ, केजीएफ जस्तो छ, पठान जस्तो छ, सलार जस्तो छ, कति ठुलो चुनौती छ, ल हेर्नुहोस्, त्यस्तो फिल्म हामी बनाउन सक्छौँ त? पैसामा हामी सक्दैनौँ, यथार्थ कुरा यही हो। डेब्यू एक्टर समीरले नेपाली फिल्ममा आफूले आफ्नो फ्युचर नदेखेको बताए। मैले भविष्यलाई अहिलेसम्म सोचेको छैन, यही चरणलाई रमाइलो गरिराखेको छु, उनी भन्छन्। मार्गदर्शन उहाँले गर्नुभएको हो। मान्छेको जीवनमा एउटा राम्रो गुरुको आवश्यकता पर्छ, नत्र मान्छे अर्को दिशामा फर्किन्छ। उनले 12 गाउँमा आफ्नो एक्सन र शारीरिक बनावटको श्रेय बुवा विराजलाई जाने बताए। तपाईँलाई एक्सन र बडी मन परेको होला, त्यसको 20% मलाई जान्छ होला, 80% बुवालाई जान्छ, उनले भने। छोराले आफूमा जोस र ऊर्जा ल्याएको समीरले बताए। विराजले आफूमा जोस र ऊर्जा ल्याएको समीरले बताए। म अहिले पनि विराज भट्टको छोरा हो, म सधैँ विराज भट्टकै छोरा रहनेछु। घाटा त म केही पनि देख्दिनँ, म आफै फाइदा देख्छु, किनभने उहाँ मेरो बुवा पनि हो, उनले भने। उहाँ मेरो गुरु पनि हो।
उहाँले मलाई मोटिभेट पनि गर्नुहुन्छ, ममा जोस र ऊर्जा पनि ल्याउनुहुन्छ। कमेडी दरबारसँग मिलेर 6 सहरमा प्रचारात्मक टुर गर्दै एक्टर टिम। कार्तिक 15 गते लक्ष्मीपूजाको दिन रिलिज हुन लागेको फिल्म एक्टर टेक ओनले कमेडी रियालिटी सो कमेडी दरबारसँगको सहकार्यमा राष्ट्रिय स्तरको प्रचारात्मक टुर आयोजना गर्ने भएको छ। यो टुर काठमाडौँ बाहिरका 6 मुख्य सहरहरू इटहरी, नारायणगढ, बुटवल, नेपालगञ्ज, दाङ र पोखरामा हुनेछ। यो प्रचारात्मक टुर कार्तिक 1 देखि 7 गतेसम्म आयोजना हुनेछ। कार्तिक 1 गते सुनसरीको इटहरी, 2 गते चितवनको नारायणगढ, 3 गते रूपन्देहीको बुटवल, 4 गते बाँकेको नेपालगञ्ज, 5 गते दाङको तुलसीपुर र अन्तिम कार्यक्रम 7 गते कास्कीको पोखरामा सम्पन्न हुनेछ। फिल्मका निर्माता थमन कुमार भण्डारीले कार्यक्रममा स्थानीय प्रतिभाहरूलाई पनि साथ दिने जानकारी दिए। लिभेन्स स्टुडियोजले व्यवस्थापन गर्ने यो कार्यक्रम खुला र निशुल्क हुनेछ। यो टुरमा एक्टर टेक वनका कलाकारहरू प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी लगायतको प्रस्तुति हुनेछ भने कमेडी दरबारबाट कमेडियनहरू सुन्दर खनाल, पवन खतिवडा, हिमेश पन्त, सरोज भण्डारी, उत्सव सापकोटा, विकास अर्याल, पवित्रा साकी, मिस पवि, सिडी विजय अधिकारी, नम्रता सापकोटा, बिट्टी अग्रवाल लगायतको सहभागी रहनेछ। राज भूषालको निर्देशन रहेको एक्टर टेक वनमा राजवल्लभ कोइराला, दिव्य देव, उषा रजक, सुनिल सिटौला लगायतका कलाकारहरूको पनि अभिनय छ। फिल्मको कथा आकाश बराल र राजन भूषालले लेखेका हुन्। अद्वैत फिल्म्स र मोती फिल्म्सको संयुक्त प्रस्तुति रहेको यो फिल्मका निर्माता थम्मन कुमार भण्डारी र सहनिर्माता अनिश भूषाल हुन्। रचनात्मक निर्माता मोती कार्की छन्।